बीजेपीलाई किन भोट नगर्नु? अहिले हेर्नुहोस्, अघि हाम्रो उद्धवज्यूले भन्नुभयो, अहिले नेसनल मिडियामा अहिले गोदी मिडियाहरू मात्रै छ, 90% गोदी मिडिया। र त्यसमा अघि भन्नुभयो हाम्रो प्रणय रोय प्रिन्ट भन्ने एउटा मिडिया छ, त्यहाँ चाहिँ एकदमै सत्य सत्य न्युजहरू छाप्छ। र अहिले हेर्नुहोस्, अस्ति हाम्रो एउटा भाषणमा हाम्रो महासचिवले भन्नुभयो, अहिले हाम्रो संविधान भन्छ, अम्बेडकरले बनाएको संविधान एकदमै खतरामा छ। किनभने त्यसको एउटा रिजन के हो भन्दा हेर्नुहोस्, अहिले दार्जिलिङमा बीजेपीको पोस्टर हेर्नुहोस्, दार्जिलिङमा बीजेपीको पोस्टर हेर्दाखेरि अब की बार 400 प्लस, सायद नेपालीमा लेखेको होला, 400 पार लेखेको छ। किनभने एउटा एब्सोल्युट मेजोरिटी आउनु लागि तपाईँको 273 प्लस आउनुपर्छ, तर यिनीहरूले बीजेपीले 400 प्लस किन भन्दा चाहिँ हामी अल्पसङ्ख्यक, हेर्नुहोस् म पनि अनुसूचित जातिमा छु, एसटी छ, हामी दार्जिलिङको वासीहरू डुवर्स तराई हाम्रो क्षेत्रको हामी एकदमै अल्पसङ्ख्यक छ। र बीजेपीको 400 प्लसमा हेर्नुहोस्, यिनीहरूले बीजेपीले सरकार बनायो भने अपोजिसन पनि नरहने खेल हुँदैछ। किनभने 270 हो, तर उहाँहरूले अपोजिसन किन नराख्नु, उनीहरूले जे पनि गर्नु सक्छ। अब उहाँहरूले 11 जात गोष्ठी, राजुजीले 11 जात गोष्ठी फेरि भन्दैछ, 5 वर्षदेखि 11 जात गोष्ठी तपाईँहरूलाई थाहै छ, 11 जात गोष्ठी तपाईँको हाम्रो पिपिएसको त उहाँहरूले बक्सबाट पनि निकालेर पिपिएस के हो उहाँले पनि एक्सप्लेन गर्नु सकेन। अस्ति कावाखालीमा मोदीजीले पनि एक्सप्लेन गर्नु सकेन। र 400 प्लसमा चाहिँ यस्तो टाइरेनिक गभर्मेन्ट आउँछ। हेर्नुहोस् है, तपाईँहरूलाई अघि अमर सरले भन्नुभयो, अब हामी सायद चारै दिन होला र घर घरमा गएर बीजेपीको जुन मैले यो कुराहरू भन्दैछु, यस्तो टाइरेनी आउँछ कि अब 11 जात गोष्ठी त हामीले बिर्से पनि हुन्छ। हामी अल्पसङ्ख्यकले रिजर्भेसन, एसटीको एससीको रिजर्भेसन, सेक्युलरिजम यिनीहरूले सबै चेन्ज गर्नु यिनीहरूको। हेर्नुहोस् नेसनल मिडियामा हेर्नुहोस्, अस्ति 4-5 दिन अगाडि पनि अपोजिसनहरूले, सायद म केशवजीलाई हाम्रो यता सेन्ट्रलको लिडर्सहरूलाई म अपोजिसन कि अब हाम्रो सानो हाम्रो लोकल मेनिफेस्टो चाहिँ कसरी हुन्छ, constitution save, how to save constitution भने हामी अपोजिसन, हामीले जुन हामी दार्जिलिङमा ठुलो अपोजिसन छ, ठुलो ठुलो जिटिएदेखि पञ्चायत सब रुल गरेको छ कि कन्स्टिट्युसन चाहिँ कसरी सेभ गर्नु त्यसमा जानुपर्छ। यो एउटा हाम्रो सेन्ट्रल अफिसले पनि सेन्ट्रल अफिसले पनि एउटा मुहिम छेड्नु कि how to save constitution, constitution खतरामा छ, हाम्रो कन्स्टिट्युसन खतरामा भयो भने हाम्रो क्षेत्रीयवाद पनि हराएर जान्छ। हेर्नुहोस् अस्ति सिक्किममा आएर जेपी नड्डाले के भन्यो, अब रिलिजियम सबै बीजेपी जोइन गर्नु भन्यो। अब त्यो भन्दाखेरि हाम्रो क्षेत्रीयवाद पनि हराएर जान्छ। र हाम्रो दार्जिलिङको मागहरू हेर्नुहोस्, 15 वर्षमा त यिनीहरूले केही गरेन। अब यो 400 आयो भने चाहिँ हामीलाई बोल्ने जग्गा होइन, जग्गा पनि छैन। त्यसै पनि हेर्नुहोस्, यता जर्नलिस्ट भाइहरूले पनि सुन्नुहोस्, राजु विष्टको अहिले बोली हेर्नुहोस्, over down 5 years down the line हेर्नुहोस्, उहाँ जर्नलिस्टहरूसँग कसरी बोल्छ। उहाँलाई अब उहाँले नगरेको कामहरू सोद्धाखेरि पनि एकदमै हेपेर उहाँको एउटा स्पिकिङ हेर्नु न, उहाँ तपाईँको 19देखि उहाँको बोली हेर्नुहोस्, उहाँको भाका हेर्नुहोस् एकदमै। र उहाँले यिनीहरूले 400 पार गऱ्यो भने चाहिँ हाम्रो सेक्युलरिजम डेमोक्रेसीलाई एट्याक भयो, डेमोक्रेसीलाई एकदमै एट्याक छ। र यो हाम्रो क्षेत्रीयवाद सुरक्षा राख्नुपर्छ। हेर्नुहोस् हाम्रो प्रेसिडेन्टको प्रिन्सिपल, हाम्रो प्रेसिडेन्टको जुन आह्वान छ, हामीले हाम्रै पार्टी हो, हाम्रो पार्टी बीजेपीएमले क्षेत्रीयवाद एकदमै बचाएर आएको छ। र हेर्नुहोस् अस्ति हामीले के सिक्नुपर्छ, अस्ति एउटा मेरो साउथ इन्डिया, म प्राय साउथ इन्डिया घुम्छु, प्राय म साउथ इन्डिया घुम्छु। र अस्ति मेरो एउटा साथी आएको थियो साउथ इन्डियाबाट, अस्ति मेरो एकजना साथी आएको थियो साउथ इन्डियाबाट, उहाँ एउटा एप्लिकेसन डेभलपर हो र उहाँ एकदमै एउटा टिचरको छोरा रहेछ। र उहाँहरूले चाहिँ साउथ इन्डियाकोबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ क्षेत्रीयवाद उहाँहरूले यस्तो बचाएर आएको छ। र उहाँले के भन्ने भन्दा चाहिँ यही हामीले 400 प्लसको कुरा गर्दै थियो, 400 प्लसको कुरामा उहाँहरूले पनि यही कुरा गरे कि योपालि चाहिँ साउथ इन्डियामा हैदराबादबाट मेरो सफ्टवेयर डेभलपर साथीले के भन्यो, उहाँ साउथ इन्डियन हो, उहाँले के भन्दा चाहिँ हाम्रो संविधान हामी खतरामा छ, उहाँहरू 400 पार गऱ्यो भने चाहिँ एकदमै अपोजिसन त रहँदै रहँदैन र हाम्रो यो क्षेत्रहरू पनि भन्छ, त्यसलाई चाहिँ एकदमै यिनीहरूले मासेर जानुपर्छ। र यो कुराहरू चाहिँ तपाईँहरूले अब यो 4-5 दिनमा चाहिँ बिजेपीको टाइरेनी भन्छ, अटोक्रेट भन्छ, यो चिज तपाईँहरूले एकदमै मेसेज दिनुपर्छ कि र हामीले हाम्रो कन्स्टिट्युसन सेभ गर्नुपर्छ र हाम्रो क्षेत्रीय पार्टीहरू, हाम्रो बिजिपिएम, हाम्रो क्षेत्रीय पार्टीहरूलाई चाहिँ एकदमै सेभ गरेर राख्नुपर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।